झट्ट सुन्दा पत्याउन गाह्रो पर्छ। काठमाडौँमा सार्वजनिक शौचालय पाउन सजिलो छैन। सार्वजनिक स्थल त परको कुरा, धार्मिक स्थलहरूमा पनि व्यवस्थित शौचालय छैन। वर्षेनी लाखौं पर्यटक घुम्न आउने धार्मिक स्थलहरूमा कतै सार्वजनिक शौचालय नभएको त कतै व्यवस्थित नभएको अवस्थामा श्री बौद्धनाथ क्षेत्र विकास समितिले भने पछिल्लो समय शौचालय निर्माण गरी पैदल यात्री तथा सर्वसाधारणहरूलाई सहजता दिने काम गरेको छ। काठमाडौँ महानगरपालिका 6 स्थित बौद्ध महाँकाल चौर क्षेत्रमा सर्वसाधारणको सुविधालाई ध्यानमा राख्दै समितिले करिब 25 लाख लागतमा निर्माण गरेको सार्वजनिक शौचालय आजबाट औपचारिक रूपमा सञ्चालनमा आएको छ। समितिद्वारा निर्माण गरिएको शौचालय समितिका अध्यक्ष राजकुमार लामाले महाकाल पार्कका अध्यक्ष बिम्ब पौडेललाई साँचो हस्तान्तरण गरेका छन्। उक्त अवसरमा समितिका सदस्यहरू रग्बा शेर्पा, श्याम खतिवटा, सुरज रुम्बा लगायत स्थानीयहरूको उपस्थिति रहेको थियो। बौद्ध महाकाल क्षेत्रमा दैनिक रूपमा ठूलो संख्यामा स्थानीय बासिन्दा, पर्यटक तथा श्रद्धालु आउने भएकाले सार्वजनिक शौचालयको आवश्यकता महसुस गरी निर्माण गरिएको अध्यक्ष लामा बताउँछन्। बौद्ध क्षेत्र धार्मिक तथा पर्यटकीय दृष्टिले महत्त्वपूर्ण स्थल भएकाले यहाँ आउने सर्वसाधारणका लागि स्वच्छ र व्यवस्थित शौचालय उपलब्ध गराउने उद्देश्यले शौचालय बनाइएको समितिले जनाएको छ।